Down, try to keep me down.
हाम्रो चाहिँ के अरे दीपक गिरी मात्रै हुन्छ। त्यो बिचमा धेरै नेतृत्वले अवसर पाएको छ, अवसर 10 लाख पायो, त्यसको बारेमा सोच्नु।
धेरै धेरै धन्यवाद कमल सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफ्नो यो प्रश्नको जवाब दिनका लागि म मोहना सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो चन्द्रजीलाई समय एकदम लिमिट भएको कारणले उद्योगसँग सम्बन्धित कुरा मैले भन्न भ्याएन, तर मैले मेरो प्रतिबद्धतामा त्यो राखेकै छु। वास्तवमा सत्य कुरा हो कि अब स्थिति युग यो उद्योग आधुनिकीकरणतिर गइ नै रहेको छ, त्यसमा औद्योगिक विकास हुन जरुरी छ। मैले खाद्य मलको कुरा गरेकै छु, अलिकति छोएको मात्रै छु। अब उद्योग यो औद्योगिक क्षेत्र निर्धारण गर्ने भनेर यहाँ उद्योग वाणिज्य सङ्घले पहिले उहाँकै नेतृत्वमा पनि सोचेको छ, त्यसलाई खोल्ने र निर्यातमूलक खालका स्थानीय उत्पादनमा आधारित उद्योगहरूलाई प्रोत्साहन गर्ने नीति मैले राखेको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। र यसै गरी आफ्नो प्रश्नको उत्तर दिनका लागि म शङ्कर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। पहिलो त अब यो केही मित्रहरूले गर्नुभएको विषयका बारेमा थोरै चर्चा गर्छु। सङ्घीयताबाट विकास सम्भव छ। अमेरिका, स्विजरल्यान्ड त्यसका दृष्टान्त छन्। तीव्र गतिको आर्थिक विकास र सहकारिताका माध्यमबाट रोजगारी सिर्जना गर्न सम्भव छ। हामी 5 वर्षभित्र सबै युवाहरूलाई रोजगार दिन सक्ने सङ्कल्पका साथ अगाडि बढ्न खोजिराखेका छौँ। अर्को कुरा, दाङको पछाडि परेको जिम्मेवारी कसले लिने? 7वटा चुनाव भए 46 सालको आन्दोलन पछाडि 5वटा चुनावमा नेपाली काङ्ग्रेसले वर्चस्व कायम गर्यो। 2टा चुनावमा मात्रै 54 सालको स्थानीय चुनाव र 64 सालको चुनावमा माओवादी केन्द्र र 54 सालमा एमाले चुनाव जिते। यो पछाडि पर्यो भन्नुको जिम्मेवारी र भारी अरू कसैले बोक्ने होइन होला, जसले धेरै पटक जित्यो त्यसैले बोक्नुपर्छ होला भन्ने मलाई लाग्छ। र हस्तक्षेपको सन्दर्भमा कुरा गर्दाखेरि केन्द्रको राजनीतिमा हस्तक्षेप गर्नका लागि सबभन्दा प्रभावकारी व्यक्तिका रूपमा हामीले प्रतिनिधि सभामा महाराजीलाई नै पठाएका छौँ। उहाँको नेतृत्वमा सिङ्गो दाङले आफ्नो प्रभुत्व केन्द्रमा प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्छ उहाँको नेतृत्वमा भन्ने मलाई लाग्छ। प्रदेशको नेतृत्वकर्ताका हैसियतले म आफै केन्द्रमा हस्तक्षेप गर्ने सामर्थ्य राख्छु। हाम्रो टिम त्यो कुरामा सफल हुन्छ। दाङले राष्ट्रिय राजनीतिमा भूमिका खेल्छ, प्रभावकारी भूमिका खेल्छ भन्ने कुरामा विश्वस्त रहन अनुरोध गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसै गरी आफ्नो भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्छु। र त्योभन्दा अगाडि म एउटा कुरा स्पष्ट पार्न चाहन्छु, उम्मेदवारहरूको तर्फबाट एउटा सुझाव आएको छ कि एकैचोटि सम्पूर्ण प्रश्नहरू लिने र त्यसपछि उत्तर दिने भन्ने कुरा त्यो खास गरी बहस हुँदैन, त्यो राजनीतिक भाषण हुन्छ। एउटा प्रश्नकर्ताले प्रश्न सोधिसकेपछि त्यसको उत्तर दिनुहुन्छ उम्मेदवारहरूले र उम्मेदवारहरूको त्यो उत्तरमा फेरि क्रस गर्न प्रश्नकर्ताहरूले पाउने भएको हुनाले यो साझा बहस मात्र भन्दा सार्वजनिक सुनवाई जस्तोको कार्यक्रम भएको हुनाले एकैचोटि प्रश्नहरू लिन मिल्दैन हामीले। त्यस कारणले प्रश्नकर्ताको प्रश्न र उम्मेदवारको जवाब हुनेछ भन्ने म कुरा राख्न चाहन्छु। र प्रश्नकर्ताले आफ्नो प्रश्न राख्दा करिब धेरैमा एक दुईजनालाई मात्रै र अत्यन्तै छोटो प्रश्नहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उत्तरको लागि समय पनि तोक्नु पर्ला।
अत्यन्तै छोटो।
धन्यवाद। म प्रदीप मर्कैया, दाङ क्रिकेट सङ्घ अध्यक्ष। विशेष गरी म सम्बोधनतिर लागेन, भर्खरै सबै उम्मेदवारहरूको हामीले भनाइ सुन्यौँ, तर उहाँहरू कसैको पनि खेल क्षेत्रलाई कुनै पनि सम्बोधन भएन। विशेष गरी दाङ जिल्ला क्रिकेटमा अत्यन्त सम्भावना बोकेको जिल्ला, हामीले 7-7 जना अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गरिसक्यौँ। भर्खरै एउटा महिला अन्तर्राष्ट्रिय खेलाडी अहिले विदेशमा खेलिरहनु भएको छ। तर अहिलेसम्म दाङ जिल्लामा एउटा खेल्न योग्य राष्ट्रिय त के भनौँ जिल्ला स्तरको एउटा खेल मैदान छैन। यसमा यहाँहरूको के योजना छ क्रिकेटको विकासको लागि, समग्र खेलकुदको विकासको लागि यहाँहरूको के योजना छ, म यो जान्न चाहन्छु।
यो प्रश्न चाहिँ कसलाई कसलाई तोकिदिनुहोस् न।
कसैले पनि सम्बोधन गर्नु भएन। म विशेष गरी सबैलाई यो प्रश्न गर्न चाहन्छु।
हस्, धन्यवाद।
त्यसै गरी मेरो अर्को एउटा प्रश्न चाहिँ विशेष गरी हाम्रो गठबन्धनका यो जुन वाम गठबन्धनका सरहरूलाई छ, विशेष गरी हाम्रो पोखरेल सरलाई के छ भने गठबन्धनले 5 नम्बर क्षेत्रलाई राजधानीको रूपमा प्रस्ताव गरेको छ र मुख्यमन्त्रीमा उहाँलाई नै प्रस्ताव गरेको छ। यदि इनकेस यो बाहेकको तपाईँको मुख्यमन्त्री मात्रै पाउने प्रदेशको राजधानी नपाउने भयो भने मोरल्ली उहाँ प्रदेशको मुख्यमन्त्री रहिरहन सक्नुहुन्छ कि सक्नुहुन्न, यो प्रश्न उहाँलाई गर्न चाहन्छु।
म यो प्रश्नको जवाफ दिनका लागि सञ्जय पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। छोटो समयमा सबै कुरा भन्न सम्भव नभएको हुनाले युवा र खेल क्षेत्रको विषय छुट्या हो। केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत दाङमा क्रिकेटको खेल मैदान बनाउनका लागि बजेट छुट्याइसकेका छ। त्यस अर्थमा चाहिँ ध्यान दिएको छैन भन्ने होइन। हामीले घोराईमा सुविधा सम्पन्न रङ्गशालाको परिकल्पना गरेका छौँ। त्यो एउटा विषय म यहाँ उल्लेख गर्न चाहन्छु। र सबै क्षेत्रमा खेल मैदानहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढ्न थालेको छ उपमहानगरपालिकाहरूको तर्फबाट। जहाँसम्म प्रदेशको राजधानीको सम्भावनाका विषयमा चर्चा गर्नुभयो, आशंका नगर्न अनुरोध गर्छु र हामी दाङलाई प्रदेशको राजधानी बनाउने कुरामा पूर्णतः सफल हुन्छौँ। मेरो प्रस्ताव छ, बुटोल भैरवालाई मिलाएर हामी पर्यटकीय महानगरका रूपमा विकास गर्नेछौँ। घोराई तुलसीपुरलाई जोडेर हामी क्यापिटल सिटीको रूपमा एउटा प्रभावकारी महानगर बनाउनेछौँ र नेपालगञ्ज र कोतपुरलाई जोडेर हामी औद्योगिक महानगरको निर्माण गर्नेछौँ। यसरी हामी तिनवटै क्षेत्रलाई समेटेर समग्र दाङको विकास गर्नेछौँ र प्रदेशको राजधानी दाङ हुने कुरामा कुनै प्रकारको शङ्का नगर्नु र ढुक्क भएर बस्नका लागि अनुरोध गर्छु। धन्यवाद।
अन्य उम्मेदवारलाई यो खेलको विषयलाई लिएर अरू बेला सम्बोधन गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। म यति बेला अर्को प्रश्न पनि लिन चाहन्छु म।
नमस्ते, म बी बसन्त एउटा विद्यार्थी हो। मेरो प्रश्न काङ्ग्रेस र वाम गठबन्धनहरूलाई छ। उहाँले भन्नुभएको छ कि हाम्रो पालामा धेरै पुलहरू निर्माण भइसकेको छ। यहीँ देख्न सक्नुहुन्छ यो कटक खोलाको पुल जुन 4 वर्ष भइसक्यो बन्न सकेको छैन र अन्य पुलहरू पनि छन् जहाँ लिखित रूपमा पुल बनिसकेको छ भनेर पेस भएको छ, तर जान्नुहुन्छ उहाँ हेर्नुहोस् पुल बनेको छैन। र अर्को प्रश्न वाम गठबन्धनलाई छ। उहाँहरूले भन्नुभएको छ कि हामी नै हस्तक्षेप गर्न सक्छौँ, हामी नै प्रभावकारी हुन सक्छौँ। के तपाईँहरूको पार्टीमा युवाहरू छैनन्? के तपाईँहरूभन्दा उत्कृष्ट मान्छेहरू छैनन्? वर्षौँदेखि तपाईँहरू नै राज गर्दै हुनुहुन्छ। तपाईँहरूको पछि पछि लाग्ने के युवाहरूको काम तपाईँहरूको पछि पछि लाग्ने मात्रै हो? युवाहरू नेतृत्वमा आउन सक्दैनन्? र तपाईँहरूको जुन चुनावमा जतिसुकै खर्च भइरहेको छ नि, त्यो कहाँबाट आउँछ, कसरी आउँछ? हामी जनता देख्न पाउँदैनौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब प्रश्न अघि पनि उठेको छ, यो बाटो पुलको विषयमा धेरै कुराहरू उठ्नेछ। यो विषयलाई लिएर प्रश्न राख्नेहरूले अहिले नै राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो विषयलाई एकैचोटि उठाएर एकैचोटि हामीले समाधान गर्न चाहन्छौँ।
धन्यवाद। सबभन्दा त पहिले यो
माइक हेरिदिनुहोस् न साथीहरू,
असल शासन दाङको टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसपछि सम्पूर्ण त्यसमा आसीन उम्मेदवारप्रति म उहाँहरूलाई अग्रिम बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र सपना नदेख्नेले विकास गर्दैन भन्ने मित्रलाई पनि म बधाई दिन चाहन्छु। कस्तो सपना देख्नु भएको छ, कतिचोटि संसदमा पुग्नुभयो। त्यसपछि कसै म सबैलाई प्रश्न गर्न चाहन्छु, जिज्ञासा पनि गर्न चाहन्छु।
एकदमै छोटो।
यसको चाहिँ सिंह सुरक्षाको सम्बन्धमा कोही बोल्नु भएन, यहाँहरूले पछि पछि लिएर हिँड्नु भएको छ, तर चाहिँ सुरक्षाको बारेमा कसैले केही कुरा उठाउनु भएन। सुरक्षालाई यहाँहरूले यस्तै भाँडभैलो गराइराख्नुहुने हो कि यहाँहरू गएर यसलाई सुधार गर्नुहुने हो? यसको यहाँहरूप्रति मेरो जिज्ञासा यो छ। र त्यसपछि कृषिको हब भन्नुभएको छ र कतिसम्ममा हाम्रा उत्तरी भेगबाट झरेका खहरे खोलाहरूलाई कलेक्सन गरेर पानी चेक ड्यामले पानी कलेक्सन गरेर दाङ जिल्लालाई सिँचाइयुक्त बनाउने र कृषियोग्य जमिनबाट विदेशीका युवाहरूलाई आफ्नै देशमा राखेर विकास गर्न लगाउनु हुने र उहाँहरूको आर्थिक उपार्जनको व्यवस्था गर्नुहुने हो। म सम्पूर्ण उम्मेदवारप्रति मेरो यति दुईटा प्रश्न हो। धन्यवाद, नमस्कार।
धन्यवाद भूपेन्द्र सरलाई। पछाडि लोकराज पराजुलीले हात उठाउनु भएको छ, यो बाटो र पुलको बारेमा मात्रै प्रश्न राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
चुनाव आउँछ, नेता आउँछ, सबै कुरा बन्छ, उद्घाटन शिलान्यास खाल्टो पनि खन्छ, जनताले सोध्छ कहिले बन्छ दाङको बजेट यसपटक सञ्चारले नै 1.5 अर्ब फ्रिज भयो भन्छ। विकासे अड्डामा गएर सोध्यो कार्यालय प्रमुखले ठेकेदार भाग्यो भन्छ, ठेकेदार भाग्यो भन्छ, ठेकेदार नभाग्ने कानुन कहिले बन्छ, ठेकेदार नभाग्ने कानुन कहिले बन्छ, ठेकेदार नभागे यो देशको विकास निर्माण समृद्धि यत्तिकै बन्छ। धन्यवाद।
त्यो बाटो र पुलको बारेमा अरू कुनै जिज्ञासा अथवा कुनै प्रश्नहरू छन्?
म यो सबैलाई
आफ्नो परिचय दिँदा पनि धेरै राम्रो।
प्रश्न राख्न खोज्छु। यो बाटोकै सन्दर्भमा हो। यिनी हाम्रो यो दाङ जिल्लाको खोलाहरूले धेरै मान्छे बगाइसक्यो, धेरै मान्छे मारिसक्यो। आज 2036 सालदेखिबाट यो दाङमा गाडी गुड्न लागेको एक दुईबाट सुरु भएको हो। आज हजारौँ गाडीहरू यो बाटोमा दौडिराखेको छ। लगभग मलाई लाग्छ हाम्रै दाङ जिल्लामा मात्रै होला 7-8 हजार मोटरसाइकल पुगिसक्यो, कति 5सम्म कतिसम्म पुगिसक्यो। र बसहरू त्यस्तै छ पाँचवटै जिल्लाहरूमा र देशव्यापी यहाँबाट गाडीहरू सञ्चालन छ। यो राष्ट्रिय सार्वजनिक यातायातबाट अमेरिकी हरेक संस्थाहरू छ। यसबाट यस ठिक छ, टाढाको बाटो अब कहीँ पिच बनिसक्यो होला, कहीँ के होला, तर हाम्रो यो दाङको छरे खोलाहरूमा आजसम्म पुल बन्न सकेको छैन र हजारौँ मानिसले ज्यान गुमाउनु परेको छ। म बढीभन्दा बढी यो यातायात क्षेत्रमा मेरो जीवन बितेको हुँदा मैले सबैलाई यो प्रश्न गर्न चाहन्छु। जस्तो हाम्रो उदाहरणको लागि कटुवा खोलो आज कति वर्ष भइसक्यो पुल बन्न लागेको,